हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, सबैलाई राम्रै छ होला होइन, आफ्नो ठाउँमा सकुशल हुनुहुन्छ होला। भर्खरै देशमा के भयो त्यो सबैलाई थाहा नै छ होइन। अनि त्यो बिचमा चाहिँ मैले एउटा पनि भिडियो बनाइनँ, बनाउन सक्दा पनि सकिनँ, अनि त्यो बनाउने स्टेट अफ माइन्डमा पनि थिइनँ म होइन। त्यो सायद त्यो प्रोटेस्टदेखि भन्दा पनि सोसियल मिडिया ब्यानदेखि नै मैले भिडियो बनाएको छैन जस्तो लाग्यो। अनि फर्स्ट दिनको प्रोटेस्टमा त म आफै पनि इन्भल्भ थिएँ होइन। अनि सेकेन्ड डेमा चाहिँ अब स्याडली म इन्भल्भ हुन पाइनँ, किनभने घरमा अब थाहा भयो फर्स्ट डे गएको वाला कुरा, नभनिकन गएको थिएँ त निस्किनै नदिएर चुकुल्लाएर होइन राख्नुभयो त्यो। एनिवे, अनि अर्को भनेको चाहिँ अब डेथ काउन्ट टन्नै नै पुगिसक्यो। अस्ति कहिले हिजो अस्ति कहिलेतिरसम्म नै 72 पुगेको थियो होइन। त्यसपछि चाहिँ मलाई थाहा छैन कति भएको छ भनेर। अनि it was a massacre first डेमा। अनि जो जसले पनि अथवा जो जसको फ्यामिलीले कसैलाई गुमाउनु भएको छ त्यसको लागि चाहिँ सबैजनालाई हार्दिक श्रद्धाञ्जली, रेस्ट इन पिस सबै इनोसेन्ट सोल्सहरूलाई। त्यस्तो अब फेरि कहिले पनि नहोस्, कहिले पनि त्यस्तो दिन देख्न नपरोस्, त्यही नै हो होइन, त्यही नै हो। अब यो सबै भइसकेपछि त्याग त्यत्रो बलिदान पछि चाहिँ सबैले एउटा आशा राखेको छन् केही राम्रो होला, केही अर्कै छुट्टै दिन देख्न पाइयोस् भन्नेवाला, त्यतातिर चाहिँ जाओस्। अनि अब सकेसम्म सबै कुरालाई बिर्सेर सबै कुरालाई उ गरेर अब नयाँ स्टार्ट गर्न ट्राई गरौँ, त्यही नै हो। अनि ओजी टक्सले चाहिँ fake gangster rappers origin and their bad influence भन्ने भिडियो बनाएको रहेछ, थम्बनेल पनि अति छ होइन। यो चाहिँ हेरिदिउँ, त्योभन्दा अगाडिको त्यो जुन त्यसको त्यो भिडियोवाला अनि त्योवाला मैले रियाक्ट गरिनँ अहिलेसम्म। Get to this.
अहिले नेपालमा ऱ्यान्डमली एउटा ढुङ्गा फाल्यो भने ग्याङ्स्टर ऱ्यापरलाई लाग्छ। खासमा यो ग्याङ्स्टर ऱ्यापर
अति है स्टार्टिङ चाहिँ। अनि त्यो ट्रु पनि हो क्या, किनभने प्रायः सबैले ग्याङ्स्टर ऱ्याप नै गाइरहेको हुन्छ होइन। अब सबैले ग्याङ्स्टर ऱ्याप नै नगाए पनि त्यो पनि गाइरहेको हुन्छ, त्यही भएर चाहिँ let's see.
अहिले नेपालमा ऱ्यान्डमली एउटा ढुङ्गा फाल्यो भने ग्याङ्स्टर ऱ्यापरलाई लाग्छ। खासमा यो ग्याङ्स्टर ऱ्यापर भने चाहिँ के हो, यो कसरी सुरु भयो, किन सब गुन्डा र ग्याङ्स्टर बन्न खोज्छन् या एक्ट गर्छन्, र यसले नेपालमा कस्तो ब्याड इन्फ्लुएन्स गरिरहेछ र सानो बाबाले के सिकिरहेछन्, र खासमा ग्याङ्स्टर ऱ्यापरलाई कसरी लिनुपर्ने हो या यसबाट के सिक्नुपर्ने हो, सब कुरा डिटेल्समा गर्नेवाला छौँ। Let's deep dive into this.
The people that's talking all these guns and what they gonna do and what they gonna do, it's not reality for people that really do it.
Okay okay,
Gangster ऱ्यापको सुरुवात चाहिँ 80s 90sतिर युएसएको एलएबाट भएको हो। त्यो टाइममा त्यहाँको मान्छेहरू गरिबी, पुलिस ब्रुटालिटी, ड्रग र ग्याङ भाइलेन्सदेखि गुजिरहेको थिए र यङ ऱ्यापरले म्युजिकले हतियार बनाएर त्यहाँको लाइफको हार्स रियालिटी र त्यहाँको गाह्रो लाइफस्टाइललाई पोर्ट्रे गर्थे। त्यो टाइममा मेन स्ट्रिम मिडियाले त्यहाँको यो नराम्रो साइडहरू लुकाउँथ्यो या भनौँ कहिले कभर गर्थेन। त्यसैले यङ ऱ्यापरहरूलाई यो कुराहरू उठाउने माध्यम नै ऱ्याप थियो र तिनीहरू यो कुरा क्राइमलाई ग्लोरिफाई गर्नको लागि गर्थेनन् र उनीहरूको लाइफस्टाइल नै त्यही थियो र हरेक दिन आफ्नो आँखा अघि मान्छे मरेको देख्नु पर्थ्यो।
13-year-old Wendy Macias shot dead, caught in the crossfire of a drive-by gang shooting. She had just called her mother from this payphone. Her mother arrived 15 minutes too late.
समराइजमा कुरा गर्दा मिड 1980sलाई चाहिँ mainly birth of gangster rap भन्छ र त्यही टाइममा स्कुली डीको PSK what does it mean भन्ने गीत आउँछ, जुन चाहिँ one of the first gangster rap भनेर चिनिन्छ। र यो गीतको
wow, one of the first gangster rap, Schoolly D, PSK, what is it? Okay, OG Talks, man. OG Talks.
What Does It Mean भन्ने गीत आउँछ, जुन चाहिँ one of the first gangster rap भनेर चिनिन्छ। र यो गीतको थिम नै hustling, police encounter, gang conflict, survival in the ghetto नै थियो। र लेट एटिजतिर NWA जस्तो क्रुहरूको एन्ट्री हुन्छ। त्यो टाइममा NWA जस्तो क्रुले भायोलेन्स, ड्रग, रेसिजम र सर्भाइभलको बारे आफ्नो गीतमा ओपनली कुरा गर्न थाले, जुन चाहिँ स्ट्रिटको रिपोर्ट जस्तो नै हुन्थ्यो, जुन कुरा मेन स्ट्रिम मिडियाले इग्नोर नै गरेको थियो। र यो म्युजिक गरेको कारण उनीहरू जस्तो धेरै आर्टिस्टहरूले एकदम नराम्रो कन्सिक्वेन्सेस भोग्नु पर्थ्यो।
Get down. Get on the ground now. Get your punk ass on the ground. Let's go. These are artists.
त्यही त, यो त स्ट्रेट आउट अफ कम्पटन वाला मुभीबाट हो यो सिन चाहिँ होइन। अनि यो त सबैले हेरेको नै होला। अनि यसमा कति रियालिटीहरू प्लस के भएको थियो, अब बेस्ड अन रियल स्टोरी भनौँ न, यो बनाएको छ नि त। अनि अल आइज अन मीमा पनि छ क्या अरे सायद होइन, म यो दुईवटामा चाहिँ कन्फ्युज भएँ।
Get down. Get on the ground now. Get your punk ass on the ground.
एनडब्लुएको त्यो Whole crew.
Let's go. These are artists.
Excuse me, artists?
Yeah.
Seriously?
Yeah.
What kind of artists?
Rappers, and they're working with me in the studio right now.
Well, see, rap is not an art. And I'm sorry, who are you?
You can't come down here and arrest people just because of what they look like.
र 1990sलाई चाहिँ Golden era नै भन्छ।
True true.
यो टाइममा टुपाक, बिगी जस्तो आर्टिस्टहरू आए र टुपाक र बिगी जस्तो आर्टिस्टले आफ्नो गीतमा पेन, पोलिटिक्स र पोएट्री मिक्स गरेर झन् डिप मिनिङ दिए।
And there's no way I could pay you back, but my plan is to show you that I understand. You all appreciate it.
र टुपाकले भनेको पनि थिए, म आफ्नो चोइसले ग्याङ्स्टर भएको होइन।
When did I ever say I was a gangster rapper? You know what I'm saying? I'm a thug. When I'm saying thug, I mean not criminal, someone to beat you over the head. I mean the underdog. If the person that had nothing succeeds, he's a thug.
र यो लाइफस्टाइलको कारणले नै टुपाक र बिगीको एक इयरको डिफरेन्समा डेथ हुन्छ।
Complications from several bullet wounds sustained Saturday night, September 7th. He was 25 years old. Shakur was shot 4 times after leaving the Mike Tyson boxing match in Las Vegas in a car driven by Marion Suge Knight, the head of his label, Death Row Records.
20sमा आउँदासम्म ग्याङ्स्टर
त्यो यदि के अरे जस्तै टुपाक र उसको बिगीको डेथको बारेमा कुरा भएको छ नि त, यदि त्यो स्ट्रेट आउट अफ कम्पटन र अल आइज अन मी, त्यसमा चाहिँ म अझै पनि कन्फ्युज नै छु। त्यो दुईवटा मुभी हेरेको छ भने चाहिँ त्यो लास्टमा जस्तै त्यो टाइमको त्यो होल एरा होइन, जस्तै स्नुप डगहरूको प्लस टुपाक प्लस के भन्छ NWA होइन, अनि त्यो एरालाई देखाएको छ। अनि त्यसपछि लास्टमा चाहिँ अल आइज अन मीमै हुनुपर्छ सायद, किनभने यो ऊ चाहिँ प्राय स्ट्रेट आउट अफ कम्पटन चाहिँ प्राय एनडब्लुएको नै बारेमा छ होइन। अनि त्यसमा चाहिँ लास्टमा टुपाकको डेथ भएकोसम्म त्यो कसरी सुट आउट भएको थियो, अरूलाई को हुनसक्छ भन्नेवाला कुरालाई शुद्ध अलिकति देखाएको छ त्यसमा चाहिँ।
ऱ्यापले चाहिँ मेन स्ट्रिम नै डोमिनेट हानिसकेको हुन्छ। यो टाइममा 50 Cent, Jay-Z, Eminem, the Game जस्तो आर्टिस्टले ग्याङ्स्टर ऱ्यापलाई ग्लोबल पप कल्चरमै ल्याउँछन्। र यो टाइमबाट बिस्तारै ग्याङ्स्टर ऱ्याप कमर्सियलाइज हुँदै गएको थियो।
पछि
गीतमा लग्जरी कार, ज्वेलरी र डिजाइनर क्लोथ्सको कुरा आउन लाग्छ। र 2010मा आउँदासम्म चाहिँ यो जनरमा इभोल्युसन र हाइब्रिड स्टाइल आइसकेको हुन्छ। यही टाइममा ट्र्याप र ड्रिलको इन्ट्रोड्युस हुन्छ र आर्टिस्टहरू Pop Smoke, Gucci Mane, Future, Migos, Central सीहरूको दबदबा हुन्छ। र यही टाइमबाट बिस्तारै नेपालमा पनि ऱ्यापमा इभोल्युसन हुँदै थियो।
ओके, अब आउँछ नेपाल।
वेस्टर्नमा ग्याङ्स्टर ऱ्याप नै हाइब्रिड स्टाइल र कमर्सियल भइसक्दा चाहिँ यता नेपालमा चाहिँ बल्ल ऱ्याप भित्रिँदै थियो। गिरीश दाई, नेप्साइडे जस्तो ऱ्यापरहरू आउँदै थिए। हुन त नेपालमा स्टार्टिङबाटै सरकार, सोसाइटीको कुरा त ऱ्यापमा भएको थियो। गिरीश दाईको मलाई भोट देऊ,
मलाई भोट देऊ।
मानस दाईको एकछिन सोच जस्तो पोलिटिकल ऱ्यापहरू चाहिँ आएको थियो।
एकछिन सोच हेर के भइरहेछ यहाँ।
तर त्यस्तो ग्याङ्स्टर
नस्टाल्जिया म्यान यो, किनभने रबर्सको ओपनिङ सङ थियो क्या यो कुनै टाइममा, आम स्योर। अनि अर्को भनेको चाहिँ गिरीश दाई होइन, गिरीश दाई पनि he is from the beginning क्या होइन, ओजी नै हो नि त। अब अहिले दाईको म्युजिक कसैले मन पराए नि नपराए नि जस्तो लागे पनि।
ऱ्यापहरू चाहिँ आएको थियो।
एकछिन सोच हेर के भइरहेछ यहाँ।
तर त्यस्तो ग्याङ्स्टर ऱ्याप नै भनेर चाहिँ आएको थिएन। हुन त त्यो बेला ऱ्याप नै एकदम नयाँ कुरा थियो र बिस्तारै हाकिम दाईको राक्षस जस्तो गीतले चाहिँ त्यो फिल दिन्थ्यो।
सिएक्सएल
स्टोरी यता सुन कान खोली, बन्दुकको गोली भन्दा तेज यो मान्छेको बोली।
बोली।
तर अझै नै ग्याङ्स्टर ऱ्याप भनेर इन्ट्रोड्युस चाहिँ भएको थिएन। र यो क्याटेगोरीमा प्रोफेसर ट्रिक्सको गीतहरूलाई नै राख्न सकिन्छ। यो बेलासम्म यो मार्चु काट्छु चाहिँ डिस गीतहरू र नेताहरूलाई भन्नेमै सीमित थियो र नेपालमा ग्याङ्स्टर ऱ्याप भनेर चाहिँ 2020 पछि चाहिँ तीव्र रूपमा आउन थालेको थियो। त्यसको सुरुवात चाहिँ नवाजको गेन्जी, साम्राज्य र पश्चिमेको महेन्द्रनगर जस्तो गीतहरू आउन लागेपछि चाहिँ यसको उत्पत्ति राम्रै हुँदै थियो र यो ग्याङ्स्टर वर्ड सुन्नमा आउन लागेको थियो।
Right
र यो टाइममा सोसियल मिडियामा पनि वाती अडियन्स बढ्दै थिए। त्यसैले त्यो बेलामा धेरैजनाले वेस्टर्न कल्चर मजाले देख्न थाले। ऱ्यापमा फ्यासनदेखि फ्लेक्स सबै भित्रिँदै थियो र यो टाइममा डङको रावण र वडाचको साइफर बुम भएसँगै ब्लड क्रिप ग्याङको इन्फ्लुएन्स एमबीहरूमा देखिन थाल्यो। भिडियोमा Gang related ब्यान्डाना र ह्यान्ड साइनहरू देखाउन थालिसकेका थिए र यो टाइममा डिएचएसमा पनि गीतमा ग्याङहरूको कुरा मजाले हुन लागेको थियो।
right.
एमसी स्ट्यान्ड, बीजे डीके जस्तो आर्टिस्टहरू त्यसको इक्जाम्पल हुन्। र नेपालमा पनि ठाउँ रिप्रेजेन्ट गर्दै टन्न साइफर आउने क्रम बढ्दै थियो र ग्याङ्स्टर ऱ्याप पनि तीव्र गतिमा बढेको थियो। तर गीतको सङ्ख्या बढेसँगै यसको ब्याड इन्फ्लुएन्स झन् तीव्र रूपमा बढ्दै थियो र यो बारे कसैलाई केही आइडिया नै थिएन।
Okay, अब
नेपालमा मेन प्रब्लम के छ भन्दा जसले जे ग्याङ साइन दिइहाले नि भयो, जुन भिडियोमा जुन कलरको ब्यान्डाना देखाए नि भयो, गीतमा blood क्रिप जे भने नि भयो, किनभने यहाँ केही डर छैन।
true true
यहाँ ब्लड र क्रिप जस्तो ग्याङहरू एक्जिस्ट नै गर्दैन, यहाँ त्यसको कन्सिक्वेन्सेस भोग्नु नै पर्दैन।
true,
र यहाँ यस्तो गर्नुको मेन रिजन नै आफ्नो टफ इमेज बनाउन या आफू खतरा हो जस्तो बनाउन देखिन्छ। आफूले
सो ट्रु. किनभने बाहिर चाहिँ लाइक तोकिएकै हुन्छ नि त होइन। I think last time blood र क्रिपलाई एक ठाउँमा ल्याएर थोरै उ गरेको चाहिँ वाइजीले थियो क्या अरे होइन, वाइजी भन्ने ऱ्यापरले, जसले चाहिँ त्यो फिचरहरू गर्दाखेरि, किनभने एउटै ठाउँको भए पनि उनीहरू चाहिँ एकअर्कासँग फिचर सुद्धा पनि गर्दैन क्या होइन, किनभने मार्न मार्न काट्न नै रेडीवाला हो नि त। प्लस त्यो अब केही त्यहाँ थोरै पनि यताउता भयो भने कन्सिक्वेन्सेस ओजी टक्सले भने जस्तो बेहोर्नुपर्छ, नाना थरी भइसक्छ त्यहाँ होइन, त्यो जस्तो लाग्यो। अनि पछि चाहिँ एकचोटि सबैजनालाई स्टेजमा ल्याएको चाहिँ यो के अरे not like असको कन्सर्ट हुँदाखेरि के अरे केन्ड्रिकले लिएर आएको जस्तो लाग्छ है मलाई चाहिँ, I'm not sure, तर त्यही जस्तो लाग्यो मलाई चाहिँ। अनि ब्लू रेड होइन, त्यो रुमाल त्यो हुन्छ नि, त्यसको पनि धेरै मिनिङ हुन्छ बाहिर होइन, त्यो सेपरेसन नै हुन्छ। हुन त अब ब्लू फेस जस्तो ऱ्यापरहरूले देखायो अरू गऱ्यो भने चाहिँ मान्छेले त्यति सिरियसली लिँदैन रहेछ होइन, तर लाइक साँच्चीकै ग्याङ्स्टर ऱ्यापरहरू हुन्छ नि, अनि वाइजीहरूको भयो होइन, अनि अब छ नि ऱ्यापरहरू जस्तै पप स्मोक होइन, यिनीहरूले गर्दाखेरि चाहिँ सिरियसली नै लिन्छ। एनएलई चपाहरू भयो, 21 स्याभेजहरू भयो होइन।
क्रिप जस्तो ग्याङहरू एक्जिस्ट नै गर्दैन, यहाँ त्यसको कन्सिक्वेन्सेस भोग्नु नै पर्दैन। र यहाँ यस्तो गर्नुको मेन रिजन नै आफ्नो टफ इमेज बनाउन या आफू खतरा हो जस्तो बनाउन देखिन्छ।
ट्रु।
आफूलाई टफ देखाउने चक्करमा ऱ्यापरहरू भाइलेन्स र ड्रगलाई गीतमा ग्लोरिफाई गरेर हुन्छ। आफैले गर्दै नगरेको ड्रग्स, गन, पुलिसको कुरा गर्ने अनि आफ्नो डिफ्रेन्ट पर्सनालिटी बनाउने र त्यो मेन्टेन गर्ने चक्करमा गल्लीमा लड्ने नभएको फेक ड्रामा गरेको देखिन्छ। यसले गर्दा म्युजिक आर्ट भन्दा नि मिसगाइडेन्सतिर गइरहेछ। वेस्टर्नमा ग्याङ्स्टर ऱ्याप चाहिँ मेनली आफू त्यही लाइफ जिएको भएर
लिल लोडेड पनि I think he was shot dead हो, he was. I used to listen to this guy होइन, अनि क्या पप भएको थियो एकैचोटि, सायद एउटा रियाक्सन गर्ने उसले नै रियाक्ट गरेर होइन ओभरनाइटै खतरा पप भएको थियो। सङ ट्र्याकहरू पनि त्यस्तै ग्याङ्स्टर हुन्थ्यो होइन। अनि तर कति इयर, 1 इयर जति पनि इन्डस्ट्रीमा भएन होला, and he was shot dead क्या।
मिसगाइडेन्सतिर गइरहेछ। वेस्टर्नमा ग्याङ्स्टर ऱ्याप चाहिँ मेनली आफू त्यही लाइफ जिएको भएर नै आफ्नो लाइफको इन्सिडेन्टलाई गीत मार्फत देखाउने गर्थे। तर अलमोस्ट नेपाली ऱ्यापरहरू डिसेन्ट फ्यामिली ब्याकग्राउन्डदेखि आएको छन् या राम्रो परिवेशबाट आएको छन्, या त्यो नभए नि हाम्रो सर्भाइभलको स्ट्रगल नै डिफ्रेन्ट छ, हाम्रो प्रब्लम्सहरू नै डिफ्रेन्ट छ।
ट्रु।
हरेक कुरा कपी गर्न जरुरत छैन just to make a fake persona. इक्जाम्पलबाटै जाम, वडा नम्बर 6 साइफरको गुड साइड चाहिँ त्यो साइफर बुम भएसँगै त्यसरी हरेक ठाउँ, वडा, गल्ली रिप्रेजेन्ट गर्ने कुरा सुरु भयो। हरेक ठाउँबाट साइफर र गीतहरू आउन लागे। यो चाहिँ एकदम राम्रो कुरा हो, आफ्नो ठाउँ रिप्रेजेन्ट गर्नु र म्यापमा ल्याउनु। तर गलत चाहिँ के भयो भन्दा the way they represent their town, गल्ली टोल गएर हेर्न सकिन्छ। अहिले अलमोस्ट सब ठाउँ रिप्रेजेन्टवाला गीतमा गुन्डागर्दी, ग्याङको कुरा हुन्छ नै।
राइट,
रिप्रेजेन्ट भन्ने बित्तिकै मेरो केटाहरू, ग्याङ, भाइलेन्स नै भन्ने भइसकेको छ। अब हरेक ठाउँमा सामानको तस्करी सबै गुन्डा हुन्छ भन्ने त पक्कै नहोला।
सही हो।
त्यो ठाउँ
That bro man. Oh boy.
सकेको छ। अब हरेक ठाउँमा सामानको तस्करी सबै गुन्डा हुन्छ भन्ने त पक्कै नहोला। त्यो ठाउँमा राम्रो चिज नै पक्कै होला, त्यसलाई ग्लोरिफाई गर्न सकियो। त्यो ठाउँको राम्रो नराम्रो साइड सबै देखाउन सकियो र आफ्नो ठाउँलाई कसरी रिप्रेजेन्ट गर्ने भन्नेको पर्फेक्ट इक्जाम्पल चाहिँ डबल एक्सएलको माटो भन्ने गीत छ। तिमी यसरी पनि आफ्नो ठाउँ रिप्रेजेन्ट गर्न सक्छौ।
मलाई जहाँ लगे नि भो, तर हुनुपर्छ पश्चिमको माटो।
यो ग्याङ र गनको कुरा एज अ रेफरेन्स या गीतको कुनै पार्टमा यस्तो कुराहरू युज गर्नु चाहिँ मजाले मिल्छ नै। तर नराम्रो तब भयो जब आफूले देख्दै नदेखेको स्ट्रिटको लाइफ, आफूले देख्दै नदेखेको झगडा, आफैले गर्दै नगरेको ड्रग्सको कुरालाई आफ्नो पर्सनालिटी बनाएर त्यो मेन्टेन गर्ने चक्करमा आफ्नो करियर नै डिस्ट्रोय गरिरहेको छन्।
Right.
यसले गर्दा सानो भाइहरूले के सिकेको छ त? यो भाइकै गीत हेर, उसको फर्स्ट गीत नै डिस छ। अब यहाँ सिधै देख्न सकिन्छ उसलाई मेन्टरको खाँचो छ, ऊ मिसगाइड भइरहेको छ। हो, यो एउटा इक्जाम्पल पनि हो युथहरू कुन दिशातिर गइरहेको छ भन्ने। र अर्को रिजन यो टाइपको म्युजिक छिटो ग्रोथको फर्मुला पनि हो। यस्तो कुराले छिटो
भाइले चाहिँ टुकी र खै कोदेखि मलाई चित्त बुझेको छैन भन्नेवाला कुरा गरे भिडियो चाहिँ सायद मैले पनि हेरेको थिएँ। र अर्को कसले खोइ ह्यान्डसेक गर्न जाँदाखेरि खोइ ह्यान्डसेकै गरेन कि के भएको थियो त मलाई थाहा छैन, तर त्यो भाइले त्यस्तो भनेको थियो होइन। अनि फर्स्ट सँगै डिस सङ जुन चाहिँ त्यो हुन नपर्ने हो भन्ने कुरा हो जिटक, which is true man. गर्दै नगरेको, भोग्दै नभोगेको होइन, देख्दै नदेखेको कुरा पनि गरेपछि त अब ए यस्तो चाहिँ गर्नुपर्ने रहेछ है, यो चाहिँ हुनुपर्ने रहेछ, अनि मात्रै मान्छेले रुचाउने भन्नेवाला मेन्टालिटी यङ्स्टरमा हुनु अरू लाइक जो भर्खर आउँदैछ त्यसमा हुनु भने जायज कुरा हो।
भन्ने। र अर्को रिजन यो टाइपको म्युजिक छिटो ग्रोथको फर्मुला पनि हो। यस्तो कुराले छिटो अटेन्सन पाउँछ। बिफमा या लडाइँमा भिड लाग्नु रिजन नै यही हो। त्यसैले ऱ्यापमा त्यसको कन्सिक्वेन्सेस नबुझी प्लास्टिक गन, ग्याङ साइन जस्तो कुरा देखिन्छ। बाहिर एउटा ठाउँमा गलत ब्यान्डाना या गलत ग्याङ साइनले नि ज्यान जान सक्छ। र यो भन्दै गर्दा नेपालमा मात्र नभई वेस्टर्नमा पनि फेक ग्याङ्स्टर एक्सपोज भएको भिडियो टन्न देख्न सकिन्छ।
राइट राइट ट्रु,
तिनीहरू पनि भ्युज र अटेन्सनको लागि फेक पर्सोना बनाइरहेको हुन्छन् र तिनीहरू पनि केही टाइममा एक्सपोज हुन्छन् नै। केही वर्ष अघि सिजे भन्ने ऱ्यापरको हुप्टी गीत एकदम पपुलर भएको थियो, तर त्यो ऱ्यापर अहिले कतै देखिँदैनन् र उनको हुप्टी टाइटल र गीतमा स्ल्याङहरू पनि ग्याङ रिलेटेड थिए, तर उनी कुनै ग्याङसँग एफिलिएटेड थिएनन्। त्यही कारणले उनले एकदम नराम्रो ब्याकल्यास पाएको थिए र उनले क्लाउड चेसको लागि त्यो युज गरेको कुरा प्रुभ भएको पनि थियो।
सही हो। अनि यो बारेमा चाहिँ के अरे जुन ग्याङमै एफिलिएटेड छैन भने चाहिँ they are not even allowed to handshake क्या। त्यो ग्याङले एउटा ग्याङले चाहिँ जस्तै कसरी ह्यान्डसेक गर्छ भने, जस्तै एउटा भिडियो छ एनएलई चप्पा चाहिँ एडेन रोजको के अरे लाइभ स्ट्रिममा आएको थियो क्या अरे। अनि त्यसपछि त्यहाँनिर आइसो स्पिड पनि थियो होइन। अनि त्यसपछि त्यो एनएलई चप्पा र उसको ग्याङकै अर्को साथीसँग चाहिँ त्यो यस्तो यस्तो के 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 गरेर ह्यान्डसेक गर्छ होइन, which was really कुल हेर्दाखेरि पनि। अनि एडेन रोजले चाहिँ ल म पनि ट्राई गर्छु नि त यस्तैवाला ह्यान्डसेक भनेर भन्छ क्या। आइसो स्पिडले चाहिँ त्यो गर्न दिँदैन, किनभने एडेनलाई चाहिँ थाहा रहेनछ कि त्यो त्यसरी ह्यान्डसेक गर्ने बित्तिकै पनि अब अटोमेटिकली एडेन रोज चाहिँ ग्याङको एफिलिएसनमा हुन्छ अरे क्या। अनि भरे गएर केही परिहाल्यो भने, केही अब तलमाथि भइहाल्यो भने, यदि ग्याङले कल गर्यो अरू ग्याङले हुन्छ नि त्यो अब ग्याङ रिलेटेड अथवा केही कुरामा हुन्छ नि अब मारकुट काटमार लाइक what ever अरू राम्रो कुरा पनि हुनसक्छ, त्यो चाहिँ मलाई थाहा भएन। त्यसमा यदि बोलाएको बेलामा आएन, अनि त्यसपछि पार्टिसिपेट भएन अरू लाइक त्यही अनुसारको एक्सन्सहरू लिएन भने चाहिँ ग्याङले नै पनिसमेन्टको हिसाबमा त्यो जो ग्याङमा एफिलिएट भएको छ उसले त्यो रेस्पोन्सिबिलिटीहरू निभाउन पाएन भने चाहिँ के हुन्छ अरे भने पनिसको रूपमा अब टर्चर, इभन ज्यानै लिन सक्ने पनि हुन्छ अरे क्या। त्यही भएर चाहिँ इभन त्यो सिम्पल ह्यान्डसेकमा त त्यस्तो हुन्छ भने like showing a gang sign or like केही त्यस्तो रेड ब्लू ऊहरू देखाउनु, त्यो चाहिँ बाहिर चाहिँ लाइक अति नै वाइल्डै हुन्छ।
पाएको थिए र उनले क्लाउड चेसको लागि त्यो युज गरेको कुरा प्रुभ भएको पनि थियो।
Everybody go tag the CJ, man. CJ, everybody go tag that nigga, man.
Whoopty was founded by my brother, La Brim. It's like a a gang call, right? It's a word that a gang uses. You know, It's a blood thing, right?
It's a blood thing?
And this kid, CJ, basically didn't have no ties to them or whatever, and just basically just jacked their whole shit.
Okay.
You know what I'm saying?
यस्तो इक्जाम्पलहरू धेरै छन् र धेरै नराम्रो थ्रेट
तर चल्न चाहिँ वाइल्डै चलाएको थियो, मैले पनि सुन्थेँ। तर अब ब्लडकै रिलेटेड रहेछ त्यो सिजेको घाँटीमा त्यो ब्लडको ब्यान्डाना रुमाल बाँधेको पनि देखिन्छ होइन। त्यो वर्ड पनि ग्याङकै रहेछ भनेपछि अब त्यहाँसँग केही एफिलिएट नभइकन यस्तो गऱ्यो भनेपछि चाहिँ now they are not fucking with him होइन।
पनि पाएको हुन्छन् र यस्तै कुराहरूले उनीहरूको करियरमा दाग लाग्छ र रेस्पेक्ट गुमाउँछन्। तर यहाँको ग्याङ्स्टरहरू एक्सपोज चाहिँ कि कसैले कति पिटे खान्छ या यो जेन्जी प्रोटेस्टमै देख्यो होला।
Soulja Boy man.
हाम्रो ग्याङ्स्टर ऱ्यापरले एक कल हान्दा गाडीभरि केटाहरू आउँछ भन्नेको हालत। झन्न जे भयो नि, Lil Zola has never tried to act gangster.
Okay, conclusion.
वेस्टर्नमा के छ भन्दा त्यहाँ एउटा ग्याङमा लोयल हुनको लागि अर्को ग्याङलाई मार्नै पर्ने अवस्था आउँछ। त्यसैले धेरै जस्तो ऱ्यापरको टाउकोमा 4-5वटा मर्डर केस र कति ऱ्यापरहरू अझै जेलमै छन्।
True.
ऱ्यापर आफ्नो लिरिक्सको कारणले पनि जेल परेको शुद्ध सिन्छ। सो गीतमा मैले हिजो यसलाई मारे या पिटे भन्दै गर्दा त्यही लाइनलाई एभिडेन्स बनाएर सजिलै जेल कोच्न सकिन्छ। टुपाकको डेथपछि त्यहाँको एकाडेमीमा उसको भिडियो देखाइएको थियो, यो ग्याङ भाइलेन्सले गर्दा तिमीहरूको पनि यसरी डेथ हुन सक्छ भनेर।
Tupac's jailhouse interview is now being used to help educate inner city youth about the dangers of gang violence.
र Attention, views र इमेजको चक्करमा ग्याङ्स्टर ऱ्याप नेपालमा बढ्दो छ र यहाँ नेपालमा सबै नै गुन्डा र नाइके भइसकेपछि रियल इन्सिडेन्ट र रियल ग्याङको कुरा गर्ने या रियल नै कुरा गर्ने ऱ्यापरहरू नि फेक देखिन लागिसकेको छ।
Right. True.
नेपालमा पनि कतिले टफ लाइफ देख्यो होला र अब तिनीहरूले पनि गीतमा यस्तो कुरा गरे भने पत्याउनै गाह्रो हुन्छ। हाम्रो मेन कन्सर्न के छ भन्दा चाहिँ तिमी गीतमा एज ए रेफरेन्स या मेटाफोरिकली तिमी जे पनि मजाले बोल्न सक्छौ, हरेक कुरा भाइलेन्सको कुरा होस् या अरू कुरा नै, तर त्यहाँ भनेको कुरालाई लिएर मैले त्यही लाइफ नै जिएको छु, मेरो लाइफ नै त्यही हो भनेर फेक स्टेटमेन्ट दिनु चाहिँ गलत हो। र यस्तो म्युजिकको गुड साइड चाहिँ यस्तो गीतहरू सुनेर कोही इन्ट्रोभर्ट मान्छे या डिसेबल किडहरू जसलाई यस्तो गीतले जोस दिने, बोल्नलाई मोटिभेसन दिने र मान्छेमा एनर्जी र कन्फिडेन्ट बढाउने पनि रिसर्चले देखाएको छ। र नवाज अन्सारीले चाहिँ आफ्नो ग्याङ्स्टर ऱ्यापलाई चाहिँ यसरी हेर्छन्।
ठिक हो।
There's a thing about gangster rap हुन्छ नि, जुन चाहिँ अहिले नेपालमा एकदम पपुलर भइरहेछ, and we talk more about violence हुन्छ नि, like we disrespect each others दायाँ बायाँ छ। अनि लाइक मैले चाहिँ भन्न खोजेको चाहिँ ग्याङ्स्टर ऱ्याप चाहिँ मेरो साइडबाट चाहिँ I'm not fake banging out here that कि like I'm running a gang here हुन्छ नि, like we're robbing people हुन्छ नि, or like shooting motherfuckers every day टाइपको। त्यस्तो भन्दा पनि it's more of like हामीले चाहिँ मान्छेहरूलाई एउटा एटिट्युड एम्पावर गर्न खोजिरहेको क्या दाइ। त्यो एउटा there's so many people who are bullied every day or like हुन्छ नि, or just जेनरलमै एउटा like confidence level, esteem level low भएको मान्छेहरू हुन्छ नि दाइ।
राइट।
अनि स्टे अवे र कर्नरमा बस्ने खालको केटाहरू सबलाई चाहिँ when you put the headphones on and you play our song हुन्छ नि, त्यो एउटा एटिट्युड के हुन्छ, like okay, I gotta have my chest wide and like हुन्छ नि मेरो हुन्छ नि, I gotta have my chin up हुन्छ नि, लाइक म like can't let this shit down हुन्छ नि, म त्यस्तो हुनु हुँदैन, म सक्छु टाइप्सको त्यो एउटा एम्पावरमेन्ट दिन खोजेको हो चाहिँ हाम्रो ग्याङ्स्टर ऱ्यापबाट दाइ होइन।
Uplift गरिदिने।
It's not just about acting like you are living some kind of gangster life. We hope others also make music to inspire, change, empowerment and motivation. That's it for today. हजुरको दिन शुभ रहोस्।
ओके। ओजी टक्सले भनेको कुराहरू चाहिँ ठिक हो होइन। बाहिर छुट्टै हुन्छ, यहाँ छुट्टै हुन्छ, सबैले त्यही लाइफ जिएको हुँदैन। अनि त्यो नभइकन पनि आफू टफ देखिन लाइक ग्याङ्स्टर ऱ्यापर हुन चाहिँ यस्तो भन्नै पर्दो रहेछ, यस्तो गर्नै पर्दो रहेछ भनेर चाहिँ गरेको कुराहरू चाहिँ त्यसको इन्फ्लुएन्स चाहिँ राम्रो हुँदैन भन्ने कुरा हो होइन। ठिक पनि हो। अब बाहिर कति अघि लास्टमा भनेको थियो कि अब त्यही सङकै लिरिक्सलाई युज गरेर पनि स्टेटमेन्टहरू बनाइन्छ, त्यसलाई पनि एभिडेन्सको रूपमा युज गर्न मिल्छ भनेर। अनि त्यो भएको पनि छ, किनभने पहिला एउटा टेके भन्ने ऱ्यापरले, टेके भन्ने ऱ्यापरको रब भन्ने कि के भन्ने टाइटलवाला सङ थियो होइन। अनि त्यसमा पनि आफ्नै वान्टेड साइन पोलमा टालिरहेको, अब पुलिसहरूले नै होला सायद, त्यसको अगाडि बसेर पनि उ गरिदिरहेको हुन्छ। अनि YNW मेलीले मर्डर अन my माइन्डवाला गीतमा पनि त्यो के अरे आफ्नै साथीहरूलाई मारेकोवाला कुरा गरेको छ। अनि त्यसपछि अर्को भनेको कसको सङले चाहिँ होल ग्याङै जेल जानु परेको थियो क्या, कसको सङले चाहिँ मलाई ठ्याक्कै थाहा भएन। तर I don't think he snitched, तर जुन त्यो लिरिक्स युज भएको छ अनि यसले मारेको थियो यस्तो यस्तो भन्नेवाला, त्यसले गर्दा होल ग्याङै जानु परेको छ होइन। अनि कति ऱ्यापरहरू गइरह हुन्छ, जेल गइरह आइरह होइन। अनि बबी मर्डर भयो, यस्तो यस्तो भइरहेको हुन्छ लास्टै। अनि यहाँ चाहिँ अब त्यो नभए पनि अब यत्तिकै हुन्छ नि, टफ देखिनलाई मात्रै गरिरहेको हुन्छन्। बट त्यो भन्दै गर्दा रमाइलो चाहिँ रमाइलो हुन्छ है सुन्दाखेरि ग्याङ्स्टर ऱ्याप, चाहे भोगेर भन्नुहोस् नभोगेर भन्नुहोस् होइन, त्यही नै हो। अनि yeah, that was it for today. Thank you so much for watching everyone.